आदरणीय दर्शकवृन्द, यो सरकारी अस्पतालको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। डाक्टर र संयुक्त सङ्घर्ष समितिले ओपिडी सेवा समेत बन्द गरेर टाढाबाट आउने बिरामीहरूलाई दुःख दिएको, आन्दोलन गरेको भन्दै नेकपा एमाले, सङ्घीय लिम्बुवान र राप्रपाका युवाहरूले यहाँनिर ताला तोड्ने काम गरिराख्नु भएको छ। झडपको क्रममा केही युवाहरू घाइते भएका छन् र प्रहरी समेत घाइते भएको हामी यहाँलाई जानकारी गराउँदछौँ। हामीलाई सो प्रकारको जानकारी आएको छ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको लाइभ दृश्य हामी तपाईँलाई यति बेला देखाउँदैछौँ। अवस्था निकै नै गम्भीर बन्छ जस्तो देखिएको छ। दर्शकवृन्द, हामी एकैछिन पछाडि थप अपडेटको साथमा उपस्थित हुनेछौँ। कृपया भिडियोलाई सेयर गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। यो धरानको दृश्य हो। आन्दोलन फिर्ता लिनको निम्ति नेकपा एमाले र अन्य पार्टीहरूले आग्रह गर्दा पनि डाक्टरहरूले नमानेपछि, संयुक्त सङ्घर्ष समितिले नमानेपछि यो झडपको अवस्था आएको जानकारी प्राप्त भएको छ। यहाँ भागाभागको स्थिति छ आदरणीय दर्शकवृन्द।
हाम्रो कुरा शान्तिपूर्वक तरिकाले राख्ने हो। हाम्रो कुरा शान्ति तरिकापूर्वकले राख्ने हो। हामीलाई परिवर्तित मार्ग
यो तपाईँको पनि होइन, हाम्रो पनि होइन, यो
सबैको हो।
धराने जनताको तपाईँको छोरी
गरिब दुखिया जनता कहाँ कहाँबाट आएका हुन्छन्, दुनियाँले दुःख पाइराखेका छन्।
अब नाराबाजी हुन्छ बाहिर।
अमर सर, के भयो यहाँभित्र अहिले?
अहिले अब हाम्रो राजनीतिक दलले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा प्रहरी प्रशासनले झन्डा सन्डा चाहिँ खोसाउने दमन गर्ने प्रक्रियाहरू सुरु गरेपछि हाम्रो युवाहरू थाहै लागेन, आक्रोशित भएर चाहिँ गेटबाट छिरेको हो।
अनि के प्रहरीमाथि हातपात हो भन्ने कुरो गर्नु?
त्यो गलत कुरो हो, एकदम टोटल्ली गलत कुरो। प्रहरीमाथि हामी हातपात गर्ने पक्षमा पनि छैनौँ। शान्तिपूर्ण आन्दोलन हो। हामीले चाहिँ स्वास्थ्य सेवा सुचारू
खासमा यो किन तपाईँहरू किन यसरी आन्दोलन गर्नुभयो?
बिपिकेएसमा यो अस्तव्यस्त चाहिँ जो आन्दोलन छ त्यो आन्दोलनकारीहरूलाई, शुद्धिकरण आन्दोलनकारीलाई हामीले सहयोग पनि गरेको, समर्थन पनि दिएको, तर स्वास्थ्य सेवा जस्तो संवेदनशील कुरोलाई चाहिँ हामीले अवरुद्ध नगरौँ भन्ने विषय हो हाम्रो।
उहाँहरूलाई तपाईँले आग्रह गर्दा हुन्थ्यो नि यसरी समय लिएर।
आग्रह गरेको पटक पटक नगरको हाम्रो धरान उपमहानगरपालिकाको धरान उपमहानगरपालिकाको मेयरसँगको समन्वयमा पनि हामीले स्वास्थ्य सेवा।
हामीले धरान नगर मेयरको चाहिँ संयोजकतामा समन्वयकारी भूमिकाको लागि आन्दोलनरत समितिहरूसँग चाहिँ वार्ता गरेको, उहाँहरूले चाहिँ यो स्वास्थ्य सेवा सुविधा चाहिँ फिर्ता नगर्ने, बन्द गर्ने भनेपछि हामीले स्वास्थ्य सेवा चाहिँ बन्द हुनु हुँदैन भन्ने विषय हो हाम्रो। सर्वसाधारण प्रत्येक 2 मिनटमा चाहिँ यहाँ मौतको चाहिँ दरवाजामा जानुपर्छ र विगत 2-3 दिन भित्र लापरवाहीको कारणले दुईजनाले स्वास्थ्य पनि गुमाउनु परेको स्थिति छ।
जस्तो यो आन्दोलनप्रति तपाईँहरू नकारात्मक त होइन नि?
आन्दोलन हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, तर स्वास्थ्य जस्तो संवेदनशील विषयलाई चाहिँ यसरी अवरुद्ध गर्न पाइँदैन। यो कानुनन पनि संवेदनशील क्षेत्रभित्र पर्ने विषय हो र यस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्न पाइन्छ कि पाइँदैन त्यो भन्ने कुरो रिमाल दिएर थाहा छ कि छैन। फेरि पनि के हो भन्दा कमसेकम एउटा स्वास्थ्यकर्मीहरूले बीपी शुद्धिकरणको आन्दोलन गरिरहँदा हाम्रो सबै राजनीतिक दलले चाहिँ उहाँहरूलाई सहयोग गरेका थियौँ, समर्थन गरेको थियौँ। भौतिक रूपमा पनि हामीले सहयोग गरिरहँदा हाम्रो भनाइ के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, तर स्वास्थ्य सेवा नियमित रूपमा सुचारू हुनुपर्छ भन्ने विषय हो।
जस्तो आज तपाईँहरूले उहाँहरूले लगाएको, आन्दोलनकारीले लगाएको तालै फोड्ने गरी आउनु भएको थियो अरे भन्ने सुनेको होइन?
होइन, त्यो ताला फोड्ने होइन, हुनसक्छ स्वास्थ्य सेवा अवरुद्ध हुनका केही कारणहरू हुनसक्छ, ती कारणहरू हो भने त्यस्ता हुनु प्रविधि भयो होला। यहाँ अब थुप्रै चाहिँ राजनीतिक दलका साथीहरू, सङ्घ संस्थाका साथीहरू, सर्वसाधारण जनताहरू आक्रोशित भएका छन्। अब हुनसक्छ ताला फोडियो होला, के भयो होला, अब त्यो ताला फोडे पनि
त्यो पनि त अलिकति त्यो यो तपाईँहरू यो शैली पनि त फेरि अलिकति अराजक जस्तो देखिने भयो नि त।
होइन। अब त्यो के हो भन्दा यो क्राउडलाई कहाँ कन्ट्रोल गर्नु सकिन्छ त? अब समस्या छ, हुनसक्छ हाम्रो नेतृत्वले कतै ताला तोड्ने निर्देश दिएको थिएन, तर अब हाम्रो युवाहरूले गएर आक्रोशित भएर जनताले तोडेको ताला।
जनताले तोडेको यो शान्तिपूर्ण आन्दोलन हो हाम्रो। भोलि गएर यसलाई अटेर गरियो भने राम्रो हुँदैन।
आन्दोलन सकिँदैन, स्वास्थ्य सेवा सुचारू भएन भने आन्दोलन, आजको आन्दोलन पनि हामी अब अनुगमन गर्छौँ। स्वास्थ्य सेवा सुचारू छ कि छैन अब हामी अनुगमन गर्छौँ। यदि स्वास्थ्य सेवा सुचारू छैन भने आन्दोलन जारी छ।
के का लागि आन्दोलन बुझ्ने गरी भनिदिन्छ छोटकरीमा।
वास्तवमा के हो भने बिपिकेएसमा आन्दोलनरत केही समूहहरू छन्, साथीहरू छन्, उहाँहरूको मागलाई सम्बोधन गर्दै कमसेकम स्वास्थ्य जस्तो संवेदनशील कुरोलाई अवरुद्ध नगरौँ भन्ने विषय हो हाम्रो।
यहाँ
हामी अहिले आज लिम्बुवान, राप्रपा, राप्रपा नेपाल र नेकपा एमाले।
के हो खासमा चाहिँ यो यहाँभित्रको चाहिँ?
अनि यो आन्दोलनको विरोध भन्दा नि पहिलो त हामीहरूको समर्थन थियो है, तर उहाँहरूले लिमिट क्रस गर्नुभयो। जस्तो कि हामीले उहाँहरूको बिपीको जुन यो बेथितिको बारेमा उहाँहरूले जुन उठाउनु भएको एकदम राम्रो हो, तर के भयो भने यसलाई चाहिँ उहाँहरूले आफ्नै फरक ढङ्गले हामीहरूले यस्तो तरिकाले नजाउँ, यसरी ओपिडी बन्द गरेर जनताले पाउने स्वास्थ्य अधिकार चाहिँ हनन नगरौँ। यसले गर्दा दिनमा झन्डै 2-3 हजारले स्वास्थ्य उपचार पाउँछन्, त्यो उपचारबाट वञ्चित हुन्छन्, यो काम नगरौँ भनेर एक चरण उहाँहरूसँग बसेको वार्तामा उहाँहरूले मान्नु भएन। त्यसकारण नै हामीहरूले यो कदम निकाल्नु पर्यो।
सिडिओ साहबसँग एउटा कुरा गर्ने, सिएसपी साहबसँग एउटा कुरा गर्ने, मलाई उहाँहरू होइन तपाईँ यहाँ आउने भने आन्दोलन गरेर यो गेट छोडिदिने हो नि त, यो तपाईँहरूको गेट होइन, के गर्नु
अब टाढैबाट सुन्नुहोस्, अब हामी अनुगमनमा जाँदैछौँ है। अब स्वास्थ्य सेवा सुचारू छ कि छैन अनुगमनमा।
यो त तपाईँ गुन्डागर्दी शासन भइरहेछ नि है।
यो के पुरै ढुङ्गा मुढा कि केले गरेको यो? ए हमर।
हात काटो सिसाले तिनीहरूकै।
ह्यामरले हानिसकेपछि हातले हाने, फ्याटले हानेको।
स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। ओपिडी लगायत सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। प्रतिष्ठानभित्रका भ्रष्टाचारीहरूलाई कारवाही गर। प्रतिष्ठानभित्रका भ्रष्टाचारीहरूलाई कारवाही गर। स्वास्थ्य क्षेत्रभित्र गरिएको अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। ओपिडी लगायत स्वास्थ्य सेवाहरू खुल्ला गर। प्रतिष्ठानभित्रको भ्रष्टाचारीहरूलाई कारवाही गर। ओपिडी लगायतका सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। ओपिडी लगायतका सम्पूर्ण स्वास्थ्य सेवाहरू खुल्ला गर। प्रतिष्ठानभित्रका भ्रष्टाचारीहरूलाई कारवाही गर। प्रतिष्ठानभित्रका भ्रष्टाचारीहरूलाई कारवाही गर। स्वास्थ्य क्षेत्रभित्र गरिएका अलोकतान्त्रिक डाक्टरको आन्दोलन फिर्ता गर। नगरी धरानको एउटा प्रतिष्ठा, देशकै प्रतिष्ठा आज बीपी केसमा जुन रूपले डाक्टरहरूले एउटा कर्मचारीहरू एउटा जम्मा पारेर एउटा झुन्डको रूपमा एउटा उहाँले नेतृत्व गरेर एउटा शुद्धिकरणको नाममा कसैको उक्साहटमा र मनमानी ढङ्गले स्वास्थ्य क्षेत्र जस्तो गम्भीर विषयमा आज उहाँले आन्दोलन गर्नुभयो। उहाँले यो आन्दोलन उपयुक्त थिएन, त्यही कारणले गर्दा आज हामी संयुक्त राजनीतिक दलहरूको उपस्थितिमा तपाईँहरूको आन्दोलनको हामी अस्वीकार गर्छौँ, असमर्थ छौँ, हामी समर्थन गर्दैनौँ भनेर हामीले आज यहाँ विशेष गरेर ओपिडी सेवा 20 गतेबाट बन्द रहेको थियो, त्यसलाई खुलाउनको लागि र हामीले भिसीको कार्यकक्षामा पदाधिकारी कार्यकक्षामा लागेको तालाहरूलाई ताला फोरेका छौँ। यहाँबाट आज हाम्रो स्वास्थ्य क्षेत्रमा गरिएको आन्दोलन सफल भएको हामीले महसुस गरेका छौँ। यो धरान जनताको लागि मात्र होइन, स्वास्थ्य क्षेत्रमा सम्पूर्ण देश नेपालैभरि जसले यसको उच्च गरिमा राखेको छ, त्यसको सवालमा आज हामीले एउटा जनताको लागि, स्वास्थ्यको लागि हामीले उचित कदम चालेका हौँ भन्ने हामीलाई लागिरहेको छ। कार्यक्रमहरू पनि हामीले तय गर्नेछौँ, तर यहाँको आन्दोलनको स्वरूप हेरेर हामी परिवर्तन गरेर हामी कार्यशैलीले परिवर्तन गरेर हामी अर्को चरणमा आउने हामीलाई यहाँलाई हामी आग्रह होइन अगाडि बढाउने क्रममा आज यस कार्यक्रमको बारेमा हाम्रा वक्ता हुनुहुन्छ नेकपा एमालेका नगर अध्यक्ष हर्क जमराईलाई, आफ्नो हर्क एभेङ लिम्बूलाई आजको यो हाम्रो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब हामी तल जाँदैन, फरक पर्छ।
हामीले देखिरहेका छौँ यहाँ बीपी गेस्टमा हिजो महिनौदेखि आन्दोलनको नाममा यहाँ बिरामीहरूले स्वास्थ्य उपचार पाइरहेका छैनन्। सबै स्वास्थ्य उपचार नगर्दा नगर्दै पनि अझै त्यसलाई सशक्त बनाएर यहाँभित्रका डाक्टर, स्टाफ, नर्सहरूले आन्दोलनको नाममा यहाँ उपचारको लागि आएका बिरामीहरूलाई इमर्जेन्सीबाट नै फर्काएर आज मृत्युवरण गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि नेकपा एमाले आज तुलु तुलु हेरेर बस्न सक्दैन र यो संयुक्त आन्दोलन गर्ने दलहरूले यो तुलु तुलु हेरेर बस्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँका सुरक्षाकर्मी सहित यहाँका स्टाफ नर्सहरू, स्टाफहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको आन्दोलन जायज हुन सक्छ, यहाँको विकृति विसङ्गतिहरूलाई सदाका लागि अन्त्य गर्नुपर्छ, तर विकृति विसङ्गतिलाई अन्त्य गर्ने नाममा, आन्दोलनको नाममा आम नागरिकहरूले उपचार नपाउनु भनेको घोर अन्याय हो।
अत्याचार हो। त्यसैले गर्दाखेरि यसको लागि हामीले न्याय दिनको लागि आन्दोलन हामीले सुरुवात गरेका छौँ। यो आन्दोलनबाट निम्तिन सक्ने सम्भावनाहरूलाई यहाँका प्रशासनले त्यसलाई मध्यनजर गरेर अगाडि बढोस् भन्ने म सल्लाह पनि दिन चाहन्छु, चुनौती पनि दिन चाहन्छु। र हामी यो सुरुवाती गरेका छौँ। आजको दिनबाट सुरुवात गरेर यहाँ ताला नखोलेर खोलेर यो सदाका लागि यहाँको जुन स्वास्थ्य क्षेत्र चाहिँ सुचारू नहुन्जेलसम्म हामी आफ्नो आन्दोलन रोक्ने छैनौँ।